राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो कानूनी प्रकरण।
सर्वोच्चको आदेशपछि झन तातेको छ यो।
हो नि, खासमा उहाँलाई थुनामै राख्ने उच्च अदालतको आदेश थियो, त्यसलाई सर्वोच्चले सदर गरेपछिको अवस्था के हो, हैन?
हो।
हामीसँग स्रोत छ एउटा युट्युब भिडियोको अंश। अब यसकै आधारमा यो कानूनी मोड, यसको पृष्ठभूमि अलि खोतल्ने प्रयास गरौँ न।
हुन्छ।
सर्वोच्चको निर्णयले आखिर भन्छ के, लामिछाने यो अवस्थासम्म कसरी आइपुग्नुभयो? ल सुरु गरौँ।
ल सुरु गरौँ सबभन्दा पछिल्लो घटनाबाट, सर्वोच्च अदालतको निर्णयबाटै। सर्वोच्चका न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलास थियो। उहाँहरूले चाहिँ लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थुनामुक्त गर्न अस्वीकार गर्यो।
ए, भनेपछि थुनामै।
हो, यसको सोझो अर्थ के हो भने उच्च अदालत बुटवल इजलासले मुद्दाको टुङ्गो नलागुन्जेल भने पूर्वपक्षका लागि थुनामा राख्न जुन आदेश दिएको थियो त्यसैलाई सर्वोच्चले सदर गर्यो। अब रूपन्देही जिल्ला अदालतमा त्यो सुप्रिम सहकारीको मुद्दा नटुङ्गिदासम्म लामिछाने थुनामै रहनुपर्ने भयो अहिलेलाई चाहिँ।
तर त्यो आदेशमा केही संकेत पनि छ भन्ने सुनिन्छ नि, मतलब यो निर्णय नै अन्तिम होइन भन्ने जस्तो।
हो, एकदम महत्त्वपूर्ण कुरा। सर्वोच्चको आदेशमै पछि प्रमाण पुग्दै जाँदा ठहरे बमोजिम हुने गरी भनेर लेखिएको छ।
ए, यसको मतलब के हो त?
यसले के संकेत गर्छ भने यो थुनामा राख्ने निर्णय अहिलेलाई हो, मुद्दाको अन्तिम सुनवाई हुँदा प्रमाणहरू हेरेर हैन फरक निर्णय पनि आउन सक्छ, त्यो बाटो खुल्लै छ।
ए,
यो आदेशले मुद्दाको तथ्यमा गुणदोषमा प्रवेश गरेको छैन, खालि थुनामा राख्ने कि नराख्ने भन्नेमा मात्रै बोलेको हो।
ठिक छ। ल, अब अलिकति पछाडि जाउँ न त। यो पुरै मामिला सुरु कसरी भयो? लामिछाने गृहमन्त्री हुँदा अनि त्यसपछिका घटनाक्रमहरूले यो मुद्दालाई यहाँसम्म कसरी ल्यायो? स्रोतले के भन्छ?
स्रोतले के देखाउँछ भने लामिछाने दोस्रो पटक गृहमन्त्री भएपछि केही ठूला प्रकरणहरू जस्तो भुटानी शरणार्थी अनि त्यो बाल मन्दिर जग्गा, सुन तस्करी,
हो,
यिनीहरूको अनुसन्धानले अलि गति लिएको जस्तो देखियो। अनि त्यसमा ठूला दलका नेताहरू पनि तानिन सक्ने हल्ला थियो, हैन?
हो, त्यो चर्चा खुबै थियो।
हो, यही बेलामा तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चाहिँ लामिछाने विरुद्ध सहकारी प्रकरणमा संसदीय छानबिन समिति माग्यो। संसद अवरुद्ध नै गर्यो।
ए, अनि समिति बन्यो त?
अन्ततः समिति बन्यो पनि।
तर त्यही संसदीय समितिले त उहाँको संलग्नता छैन भनेको भन्ने कुरा पनि छ नि। स्रोतमा के छ यसबारे?
हो, यो अलि खै पेचिलो विषय देखिन्छ। स्रोतका अनुसार समितिको प्रतिवेदनमा चाहिँ लामिछानेको नामै किटान गरेर सहकारीबाट रकम हिनामिनामा संलग्न छैन भनिएको छ।
ए, संयोजकले पनि त्यही भन्नुभएको थियो है?
हो, संयोजकले पनि सार्वजनिक रूपमै भन्नुभयो। तर अर्कोतिर के तर्क आयो भने लामिछाने पहिले एमडी हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्कमा, हैन? त्यहाँ चाहिँ सहकारीको पैसा आएको देखियो अनि त्यसमा उहाँको स्वेट सेयर थियो रे।
स्वेट सेयर मतलब?
मतलब नाम र ब्रान्ड प्रयोग गरे बापत पाउने सेयर। त्यसैले उहाँलाई कम्पनीको सञ्चालक जस्तै मानेर जिम्मेवार बनाउनु पर्छ भन्ने तर्क आयो।
ए, त्यो स्वेट सेयरकै आधारमा?
हो, स्रोतले त्यही औलाएको छ। यही स्वेट सेयरलाई आधार मानेर उहाँ।